ल नमस्ते सबैजनालाई। आजको मेरो टपिक रहेछ दधि इन कास। कासमा के दधि प्रयोग गर्न सकिन्छ कि सकिन्न भन्ने कुरामा आज डिस्कस छौँ। त्योभन्दा पहिले चाहिँ कुनै पनि ड्रग्स अथवा कुनै पनि द्रव्य कुनै पनि रोगमा हामीले कसरी प्रिस्क्राइब गर्छौँ, कसरी दिन मिल्छ भन्ने कुराको डिटर्मिनेसन के त, त्यसको बेस के त, होइन? जस्तै कुनै पनि ड्रग्स हामीले कुन डिजिजमा दिने नदिने भन्ने कुराको चाहिँ त्यसको के को बेसिसमा हामी चाहिँ गर्छौँ, त्यो चाहिँ त्यसको बेसिस चाहिँ के हो भन्दाखेरि त्यो ड्रग्सको चाहिँ द्रव्य गुण, कर्म र प्रभाव, यी सबै कुरा यदि रोगको पक्षमा छ अथवा रोगको अनुकूल छ भने त्यो ड्रग्सलाई अथवा त्यो द्रव्यलाई मात्रै कुनै डिजिजमा अथवा कुनै स्पेसिफिक कन्डिसनमा हामी दिन सक्छौँ हो। र त्यस्तै छ दधि। दधिको चाहिँ हामी सुरुमा चाहिँ यसको सामान्यतः हुन दधिको धेरै प्रोपर्टिजहरू आइसकेको छ, त्यही पनि म पनि थोरै केही एक्स्ट्रा कुराहरू छन् बिच बिचमा भन्नुपर्ने, ती कुराहरू भन्छु र कसरी चाहिँ कासमा चाहिँ दिन सकिन्छ, कुन कासमा चाहिँ दिन सकिन्छ, कुन कुन कन्डिसनमा दिन सकिन्छ, कुन कुन कन्डिसनमा दिनु हुँदैन र कुन कुन जनावरको अथवा कुन कुन एनिमल्सको चाहिँ दधि कुन कुन अवस्थामा चाहिँ दिन सकिन्छ भन्ने कुरामा चाहिँ विशेषमा कुरा गर्छौँ। अगाडि बढौँ। जेनरली हामीले दधि चाहिँ के के को सेवन गर्छौँ? दधि भनेपछि सामान्य हामीले गाई भैँसीकै बुझ्छौँ होइन, तर रेयरली चाहिँ गोट्सको पनि प्रयोग हुन्छ र साउदी अरेबिया कन्ट्रीमा तथा मरुभूमि जहाँ जहाँ कन्ट्री छ त्यहाँ ठाउँमा चाहिँ क्यामल्सको पनि बुझ्नुहुन्छ। र अहिले चाहिँ पाउडरवाला दही त्यसको चाहिँ छुट्टै त्यसलाई एक्सक्लुड गरेँ मैले, किनभने त्यो चाहिँ हाम्रो शास्त्रमा छैन र त्यसको लागि अझै विशेषै अध्ययन चाहिन्छ, त्यो चाहिँ इन्क्लुड गरेन मैले। नेक्स्ट जेनरल प्रोपर्टिज है। अब यो जेनरल प्रोपर्टिज भन्ने सबसे पहिले के हो भने जेनरल प्रोपर्टिज सामान्य जस्तै दधि डिफ्रेन्ट सबै एनिमल्सको, जस्तै डिफ्रेन्ट जनावरको, डिफ्रेन्ट पशुहरूको दधिको डिफ्रेन्ट गुणहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, तर सामान्यता सामान्य गुण क्या त्यो प्रायः चाहिँ सबैमा चाहिँ प्रायः चाहिँ सबैमा लागु हुन्छ, तर सबैमा त्यही लागु हुन्छ भन्ने कुरा चाहिँ छैन है। सामान्य चाहिँ सामान्यमा सर चाहिँ भन्दाखेरि चाहिँ रोचनम, दीपनम, वृषणम, स्नेहनम, बलवर्धनम, पाके अम्ल उष्णम, वातग्नम, माङ्गल्यम, विमनम दधि। यहाँ चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने चाहिँ स्नेहनम, अनि त्यसपछि दीपनम अनि वातग्नम। हामी चाहिँ कासको लागि चाहिँ अलिकति माइन्ड मेकअप गरौँ है, यी वर्डहरूलाई चाहिँ अलिक दिमागमा राखौँ अनि त्यसपछि अगाडि बढाउँ है। अनि उष्णम पनि अलि राखौँ है। अनि त्यसपछि चाहिँ कुन कुन डिजिजमा चाहिँ दिन सकिन्छ, पिनसे च अतिसारे च शीतके विष्मज्वरे अरुचौ मूत्रकृच्छे च कार्से च दधि सस्यते। त्यसपछि भनेको छ कुन कुनमा चाहिँ अब यो चाहिँ योमा चाहिँ दिने भनेको छ, कुन कुन अवस्थामा चाहिँ नदिने भनेको चाहिँ शरद ग्रीष्म वसन्तेषु प्रायशो दधि गर्हितम रक्त पित्त कफ उत्थेषु विकारेषु अहितम च। मतलब कि रक्त पित्त कफ उत्थेषु, जुन कफ उत्थेषु भनेको चाहिँ कफ प्रधान जुन कफको कारणले चाहिँ उत्पन्न हुन्छ सामान्यतः चाहिँ अहित त्यस्तो त्यस्तो विकारमा चाहिँ दही चाहिँ दिनुहुन्छ, अहितकर हुन्छ भन्ने कुरा चाहिँ भनिएको छ यहाँ। र यसबाट चाहिँ बुझ्दाखेरि हामी चाहिँ यहाँ चाहिँ सामान्य प्रोपर्टिज, यी चाहिँ सामान्य प्रोपर्टिज भयो होइन। हामीले चाहिँ कफ उत्थान जुन चाहिँ कफको बेस भएर अथवा कफको प्रभावले अथवा कफको प्रकोप भएर जुन चाहिँ विकारहरू उत्पन्न हुन्छ अथवा रक्तपित्तको विकारमा, रक्त र पित्तको चाहिँ विकारलाई त्योमा चाहिँ दधि चाहिँ सामान्य चाहिँ दिनु हुँदैन। हामी यतिबाट चाहिँ सामान्य गुणबाट चाहिँ यति बुझौँ है। अब अलिकति नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। यहाँ चाहिँ अध्यायको सबैको अध्याय सूत्रस्थान चक्रपाणिको चाहिँ यदि टिका छ भने त्यो चरकको हो, डल्लन कृत टिका छ भने सुश्रुतको रेफरेन्स त्यही चाहिँ। त्यसपछि अब चाहिँ कुन कुन दधि कस्तो कस्तो किसिमको दधि हुन्छ र कस्तो कस्तो किसिमको दधि चाहिँ कासमा युज गर्न मिल्छ, कस्तो कस्तो किसिममा मिल्दैन, त्यो कुराको पनि अलिक विचार गर्छौँ है हामीले। यहाँ चाहिँ के हुन्छ, त्रिदोषम मन्दकम, दधिको यहाँ टाइप्स भनिएको छ क्या, कस्तो कस्तो किसिमको, अलिक जुम नगरौँ होला। त्रिदोषम मन्दकम, अब मन्दकम मन्दक दही भनेको जुन चाहिँ राम्रोसँग नजमेको दही चाहिँ मन्दकम, त्यो चाहिँ त्रिदोषकृत नै हुन्छ, त्यसमा नो डाउट। त्यस्तो दही चाहिँ हामी कासमा कुनै पनि डिजिजमा चाहिँ युज गर्दैनौँ, खाँदैन खाँदैनौँ होइन। जातम वातग्नम दधि, अब जातम वातग्नम भनेको, जातम भनेको यहाँ चाहिँ राम्रोसँग जमेको भनेको कुरा वातग्नम है, वातग्नम चाहिँ दधि हुन्छ। र शुक्रल है, यहाँ चाहिँ वातग्नम चाहिँ हामीले नोट गर्छौँ है, वातग्नम वात चाहिँ नाश गर्ने भन्ने कुरामा चाहिँ नोट गर्छौँ कासको कन्टेक्समा चाहिँ होइन। हामी डिस्कस गर्दा चाहिँ त्यो कसरी चाहिँ कासमा दिन सकिन्छ सकिन्न भन्ने कुरा चाहिँ एउटा चाहिँ म ब्याकग्राउन्ड चाहिँ प्रिपेयर गरिरहेको छु, त्यो बेसिसमा चाहिँ भनौँला है। सर श्लेष्मा अनिल अनिलग्न अस्तु मण्ड स्रोत विशोधनम। अब के भनेको छ? श्लेष्मा अनिलग्नस्तु मण्ड स्रोत विशोधनम। अब के भनेको छ कि श्लेष्मा अनिलग्न अस्तु मण्ड स्रोत विशोधनम। अब दधिकै टाइप्समा चाहिँ आउँछ मण्ड आउँछ कि यहाँ मण्ड भनेको चाहिँ अब के हो, चक्रवाणी टिकामा भनिएको छ। मण्ड दधि भनेको चाहिँ कस्तो दधिलाई भन्ने, मण्ड चाहिँ कसलाई भन्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ डिस्कस गर्छौँ। के भन्छ यहाँ श्लेष्मा अनिलग्नस्तु, श्लेष्मा र अनिल दुइटै छ र स्रोतलाई विशोधन गर्छ क्या यो मण्डले चाहिँ, दधि मण्डले चाहिँ। दधि मण्ड चाहिँ के भनेको छ यहाँ मण्ड इति प्रकरणाद दधि मण्डो मस्तु इत्यर्थ। मतलब यहाँ चाहिँ मस्तुलाई चाहिँ मण्ड भनिएको छ क्या, दधि मस्तु, दधिको जुन मस्तु हुन्छ अथवा दधिको सामान्य भन्दाखेरि मस्तु भनेको I think दधिको वाटर होइन, दधि वाटर चाहिँ। अब त्यहाँ अब यो चाहिँ यो पनि दधिको टाइप्समा लिएको छ क्या। यहाँ चाहिँ कस्तो कस्तो मन्दक जातम अनि दधि मण्ड भन्ने छ नि, त्यो दधिको टाइप्स भन्न सक्छौँ होइन। अनि यो चाहिँ मण्ड दधि चाहिँ अथवा मण्ड भनौँ न, दधि मण्ड चाहिँ स्रोत विशोधन, वातग्नम अनि श्लेष्मग्नम तिनटै छ। तर सामान्य गुणमा चाहिँ हामीले के भन्यौँ कि कफ विकारमा चाहिँ दिनु हुँदैन, यहाँ चाहिँ तर श्लेष्मा चाहिँ कम गर्छ भन्ने चाहिँ हामीले मण्ड दधिमा भन्छौँ। जुन चाहिँ सामान्य दधिको कन्टेक्समा र मण्ड दधिको कन्टेक्समा there is difference, okay. So मण्ड दधि हामीले दिन सक्ने भयौँ कासमा है। यति कुरा चाहिँ माइन्ड मेकअप बेस तयार गऱ्यौँ है। अझै अगाडि बढौँ। अब सुश्रुतमा चाहिँ अझै पनि रेफरेन्सहरू छ, सुश्रुतमा अझै केही कन्टेक्सहरू छ, त्यो कन्टेक्समा के के छ भन्ने कुरा चाहिँ अझै बुझौँ। दधि वर्ग, दधि तु मधुर अम्ल अत्यम्ल चेति तत कषाय अनुरसम स्निग्ध उष्णम। यहाँ चाहिँ दधिको चाहिँ अनुरस र उसको सामान्य गुण र दधिको टाइप चाहिँ भनेको अथवा दधि वेदनाह भनेको चाहिँ दधिको भेद चाहिँ यो भनेको छ। अम्ल मधुर दधि, अम्ल दधि, अत्यम्ल दधि क्या। दधिको सुश्रुतले चाहिँ तिनवटा टाइप्स बनाइदियो, मधुर, अम्ल, अत्यम्ल। अब अम्ल मधुर दधि कस्तो, अम्ल दधि कस्तो, अत्यम्ल दधि कस्तो भन्ने कुराको चाहिँ हामी यसो हेर्छौँ। यहाँ चाहिँ के भनेको छ कि अथवा दधि वेदना दधि इत्यादि एतेन त्रिप्रकारम दध्युक्तम भनेको चाहिँ तिन प्रकार चाहिँ दधिको भनिएको छ भनेको। सामान्य आधा दधि गुणम आहा तदित्यादि यो चाहिँ सामान्य दधिको गुणहरूको भनेको उष्णम वीर्यम वृष्यम शुक्रकरम माङ्गल्यम हेतु, यो चाहिँ सामान्य गुण भयो होइन। अन्य त्वतम पठनी, अन्य चाहिँ पढिसकेको भन्ने कुरा भनेको छ। त्यसो के भन्छ कि दधि तु मधुरम श्रेष्ठ मूत्रम पुरुषम गुरुम अम्ल अभिसन्धि। अब चाहिँ कस्तो दधि चाहिँ अभिसन्धि हुन्छ भन्ने कुरामा चाहिँ मधुर दधिको कुरा गरेको छ। सबै दधि अभिसन्धि हुन्छ त भन्दाखेरि त्योमा चाहिँ अब यहाँ चाहिँ भनेको चाहिँ मधुर दधि चाहिँ अभिसन्धिको कुरा गरेको छ क्या। दधि तु मधुरम मधुरम श्रेष्ठ श्रेष्ठ मूत्र पुरुषम गुरु अम्ल अभिसन्धि श्लेष्म पित्त शोफ वर्धनम कार्श्यम आहम रोचनम माङ्गल्यम च तदेव उद्दितम सारम ग्राही अनभिसन्धि च ससरम कफ मेद शुक्रकृत त्रिदोषकृत मन्दजातम इति भनेपछि मन्द दही त्रिदोषकृत भन्नुभयो होइन। अनि त्यसपछि दधि सारम भनेको छ नि यहाँ, त्यहाँ चाहिँ सारम ग्राही अनभिसन्धि क्या, दधिको सार चाहिँ के भनेको छ यहाँ, यो चाहिँ यो लाइनमा यो अन्डरलाइन गरेको छु मैले,
दधि
घृत
उद्रेक
सारम ग्राही अनभिसन्धि छ, त्यो चाहिँ अनभिसन्धि हुन्छ।
त्यो भनेको के हो?
I think त्यो टपमोस्ट पार्ट हुन्छ नि, डिकेन्टेड पार्ट, दधिको टपमोस्ट पार्ट मैले चाहिँ बुझेको चाहिँ त्यही हो। त्यो चाहिँ ग्राही हुन्छ, अनभिसन्धि हुन्छ भनेको क्या, अनभिसन्धि च, अभिसन्धि त्यो हुँदैन।
मतलब त्यो पनि दधिमण्ड नै त्यही हो, दधीको पानी हो, माथिको टपको तर जस्तो हो, टपलाई।
दधिमण्ड त दधिको पानी भइहाल्यो नि, तर जस्तो हुन्छ नि हो, त्यहाँ भनेको छ त्यसो भनेको क्या।
उद्धृत सार भनेको स्नेहलाई निकालेको र तक्रलाई भन्नु खोजेको जस्तो लाग्छ
अब त्यो के हो त्यो चाहिँ अलिकति विषय हो।
होइन। तक्र त अनअभिषेक अभिषेक हुँदैन। अनि त दधि तु मधुरम श्रेष्ठ, मधुर दधि चाहिँ बुद्ध पुरुषलाई पनि निकाल्छ, गुरु पनि हुन्छ। तर अम्ल चाहिँ गुरु अम्लम अभिषेक, अम्ल चाहिँ अभिषेक।
अभिसन्धि पनि हुन्छ। ए अम्ल, ए सरी, अम्ल चाहिँ अभिसन्धि हुन्छ, ठिक। अनि यस अम्ल चाहिँ अभिसन्धि हुने भयो होइन। अनि उता त्यो चाहिँ के त्यो चाहिँ के हो, उद्धृतम,
उद्धृत सार, सार भनेको स्नेह, त्यसको सार चाहिँ स्नेह हो मेरो विचारमा।
उद्धृत
सार भनेको स्नेह हो, स्नेहलाई निकाल्ने चाहिँ के हुन्छ?
अनभिसन्धि हुने भयो,
तक्र हुन्छ नि, त्यो भन्नु खोजेको हो कि जस्तो लाग्छ क्या।
हुनसक्छ।
त्यो चाहिँ अनअभिषेकी, अब तक्र त अभिषेकी हुँदैन नि, त्यो भएर धेरै रोगहरूमा तक्र दिन्छ।
हो। अब यहाँ चाहिँ के भन्छ कि अनभिसन्धि ग्राही अनभिसन्धि च भनेको छ होइन। सो त्यहाँ यहाँ चाहिँ हामीले के बुझ्यौँ कि दधीको सार निकालिसके चाहिँ अनभिसन्धि र ग्राही चाहिँ हुन्छ भन्ने कुरामा यहाँ पनि बुझ्यौँ। सो यो दधि चाहिँ हामीले फेरि पनि प्रयोग गर्न सक्ने कासमा है। अगाडि बढौँ। महाविसन्धि मधुरम कफ मेद विवर्धनम कफ पित्तकृत अम्लम स्याद अत्यम्लम रक्त दूषणम भनेको महाविसन्धि मधुर हुन्छ, महाविसन्धि हुन्छ होइन। कफ मेदो विवर्धनम, कफ मेद चाहिँ विवर्धन गर्छ। कफ पित्त कृत अम्लम, अम्ल दधि चाहिँ कफ पित्त कृत हुन्छ। र स्याद अत्यम्लम रक्त दूषणम, मतलब अत्यम्ल दधि चाहिँ रक्त दूषणम मेन कारण हुन्छ। यहाँबाट बुझ्यौँ कि मधुर दधि चाहिँ महाविसन्धि हुन्छ अनि कफ मेदो वर्धन गर्छ। कफ पित्तकृत चाहिँ अम्ल दधि चाहिँ र अत्यम्ल दधि चाहिँ रक्त दूषण गर्छ भन्ने कुरा चाहिँ बुझ्ने भयो हामीले। सो हामीले चाहिँ बुझ्ने कस्तो दधि मधुर दधि, कस्तो दधि अम्ल र कस्तो दधि चाहिँ अत्यम्ल भन्ने कुरा चाहिँ विषय हो कुरा। अब त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, त्यो चाहिँ टेस्टले पनि थाहा हुन्छ मधुर हो कि हो कि होइन, त्यो चाहिँ अगाडिको कुरा सब्जेक्ट हो। तर यहाँ चाहिँ बुझ्न सक्ने भयो। अब यहाँ चाहिँ डिफ्रेन्ट पशुहरूको दधीको डिफ्रेन्ट गुण छ क्या। सबै दधीको कन्ट्राइन्डिकेटेड हो त, सबै दधि नखाने लायक नै हो त, नित्य सेवनीय होइन त भन्ने कुरा चाहिँ होइन है। अब यहाँ दध्या अजम, अजा भनेको चाहिँ बाख्रा, कफ पित्तग्नम। अब यहाँ चाहिँ भन्छ कफ पित्तग्नम भनेको क्या, कफ र पित्तलाई दुइटैलाई हरण गर्ने। अब यहाँ चाहिँ सामान्य दधीको गुण लागू भएन है। लघु, लघु पनि छ। वात क्षयापमम, वातलाई वात क्षयापमम भनेर वात रोगमा चाहिँ दिने, वातको क्षय अवस्थामा दिने होइन, वात रोगमा चाहिँ दिने भनेको होइन। दुर्नाम श्वास काशेषु, अब यहाँ चाहिँ भन्दै श्वास काशेषु, श्वास काशमा पनि दिन सक्ने भयो। हितम अग्नेश्च दीपनम। अब आधा दधि चाहिँ श्वास काश वात रोगमा दिन सक्ने भयो र त्यसले चाहिँ लघु पनि हुने भयो, कफ पित्त अनि शान्त गर्न सक्ने भयो। सो दधि चाहिँ सामान्यत भन्दाखेरि त मिल्दैन, तर अधा दधि चाहिँ मिल्छ है। यहाँबाट चाहिँ क्लियर भयो, यो चाहिँ रेफरेन्स चाहिँ सुश्रुतको है। त्यसपछि के भनेको छ कि विपाके मधुर वृष्यम वात पित्त प्रसादनम। यहाँ चाहिँ भन्छ वात पित्त प्रसादनम, कसको? मायुषको। अब यहाँ चाहिँ वात पित्त प्रसादनम भयो। अब यहाँ वात पित्त, वातस पित्त फेरि कासमा फेरि दोषको कुरा गर्ने, दोषको कुरा गर्दैछ हामी है। अनि बलासवर्धनम स्निग्धम विशेषाद दधि माहिष, माहिषको दधिको चाहिँ के त वात पित्त प्रसादनम छ है, दोषको कुरा गर्ने वात पित्त प्रसादन छ, विपाक मधुर छ र वृष्यम। अनि सो वात पित्तमा चाहिँ दोषको कुरा गर्ने हो भने चाहिँ, शमनको कुरा गर्ने हो भने चाहिँ हामी चाहिँ माहिष दधि चाहिँ दिन सक्ने जस्तो मलाई चाहिँ लाग्छ। सीतात क्षीरास्तु यज्जातम गुण वद दधि तत स्मृतम वात पित्तहरम रुच्यम धात्वाग्नि बलवर्धनम। सीतात क्षीरातु। अब के भनेको छ कि यहाँ यदि श्रीतात क्षीरातु भने चाहिँ दुधलाई चाहिँ राम्रोसँग उमालेर होइन, उसको गुणवत्ता तत स्मृतम वात पित्त रुच्यम धात्वाग्नि बलवर्धनम, राम्रोसँग उमालेर एकछिन यसको मतलब राम्रोसँग उमालेर दधि हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ कि वात पित्तहर हुन्छ, रुच्य हुन्छ, धात्वाग्नि बलवर्धनम हुन्छ। सो दधीको गुणमा चाहिँ एफेक्ट गर्ने त्यसको श्रीतात भनेको चाहिँ राम्रोसँग उमाल्नु चाहिँ is also the one of the important factor. त्यस्तो दधीले चाहिँ वात पित्तहर गर्छ भन्ने कुरा चाहिँ बुझ्न सक्ने भयो है।
यो वात क्षय चाहिँ माथि छ भन्दा आजको जति चाहिँ कफ पित्तघ्नम लघु अनि वात अपहम अनि क्षय अपहम होला। वात पनि घटाउँछ अनि क्षय रोग कि क्षय रोगलाई त अजासँग त रिलेसन छ नि, वात अपहम क्षय अपहम
र क्षय अपहम भनेपछि वात रोगमा पनि दिन सक्ने भयो, क्षय रोगमा पनि दिन सक्ने भयो। सो दुईवटा कन्डिसनमा हामी दिन सक्ने भयो। सो अझ दधि इज मतलब सबसे राम्रो हुने यहाँसम्म त बुझ्यौँ। भनेपछि दादा दधि दिन सक्ने भयो, अरू अरू कन्डिसनमा अरू अरू पनि छ। ल अगाडि बढौँ। अब वातज कासमा कहाँ कहाँ चाहिँ यसको रेफरेन्स छ त भन्ने कुरा चाहिँ चिकित्सामा चाहिँ कास चिकित्सामा चिकित्सामा चाहिँ चरककै रेफरेन्स दिँदाखेरि चाहिँ यहाँ चाहिँ जुन यो चाहिँ जति पनि छन् यो चाहिँ कासको चाहिँ पथ्यमा चाहिँ दिएको छ क्या। वातज कासको चिकित्सा, पित्तज कासको होइन, कफज कासको होइन, प्योर वातज कासको चिकित्सामा चाहिँ दध्यारणाला छ नि, यो चाहिँ सबै जति पनि छन् नि सबै चाहिँ वातज कासको पथ्यमा दिएको छ। पथ्य भनेको चाहिँ के? पथ्यो पथो अनपेतम, पथलाई शोधन गर्ने भनेको चाहिँ वातज कासमा चाहिँ दधि चाहिँ युज गर्ने भनेर चाहिँ रेफरेन्स नै छ होइन। वातज कासको चिकित्सा चाहिँ 82 नम्बर श्लोक छ, त्यहाँ चाहिँ दधी हामीले युज गर्न सक्छौँ वातज कासमा है। अर्को रेफरेन्स चाहिँ पिबेत खदिर सारम वा क्षीराद दधि अस्तु भनेको छ, दधि मस्तु भनेको छ। अब दधि र मस्तु दुइटैमा चाहिँ खदिर सार चाहिँ मिलाएर चाहिँ दिन सक्ने छ भनेर पनि रेफरेन्स छ। यो चाहिँ चरक चिकित्सा 18 कै रेफरेन्स छ, 64 नम्बर श्लोक छ।
यसमा दधि मस्तु नै भने होला।
दधि अब यहाँ मस्तु डाइरेक्ट भन्न पनि सकिन्थ्यो नि त, दधि पनि छ मस्तु पनि छ। मैले भन्न खोजेको जति डाइरेक्ट दधि नदिएर मस्तु पनि दिएन, मैले पनि विचार त त्यहीँ गरेँ। पहिले त भाष्य हेरेँ, भाष्यमा पनि दधि मस्तु दुइटै दिएको छ। अनि अर्को कुरा चाहिँ दधि मस्तु नै डाइरेक्ट मस्तु पनि त दिन सक्थ्यो भन्ने कुरा चाहिँ हो क्या। डाइरेक्ट मस्तु दिँदै भए त सकिहाल्थ्यो नि, दधि किन दिनु पऱ्यो त भन्ने कुरा चाहिँ मैले चाहिँ विचार गरेँ है। त्यहाँ चाहिँ ऊ छ होइन। अनि यहाँ पनि एउटा भयो, अगाडि बढौँ वातज कासमा चाहिँ होइन। अब चाहिँ स्पेसली चाहिँ पित्तज कासमा र कफज कासमा चाहिँ दोष अनुसार जान्छौँ। दोष र अन्य गुणहरू पनि हेर्नुपर्छ हामीले होइन। अन्य गुण र स्पेसिफिक गुणहरू के, जस्तै कि बाइस दधीको छ कि अजा दधी छ कि होइन, गाईको दधी छ कि के को छ, त्योमा चाहिँ हामीले विचार गर्नुपर्छ। र सबै दधी सबैमा के के छ, जस्तै कि पित्तज कासमा चाहिँ हामी अजा दधी दिन सक्ने भयो, अनि माहिस दधी पनि दिन सक्ने भयो, किनभने चाहिँ पित्त शामक छ नि त पित्तज कासमा चाहिँ होइन, त्यसरी हामी दधी दिन सक्ने भयो। दधी एक्लै कहिले पनि खानु हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा छ, त्यहाँ केही न केही मिसाएर खाने भन्ने कुरा पनि थाहा छ हामीलाई। सो त्यो कुरा पनि विचार गर्नुपर्छ, के के दिन सकिन्छ भन्ने कुरा चाहिँ हो। कफज कासमा आधा दधी र दधी मण्ड पनि हामीले दिन सक्ने भयौँ, किनभने श्लेष्मा पनि नाशक, दधिमण्ड चाहिँ स्रोत विशोधन काम गर्छ। सो कफज दधि दधिमण्ड हामीले निर्धक्क दिन सक्ने भयो। क्षय कासमा छतज कासमा आधा दधि र अर्को कन्डिसन चाहिँ क्षय छतज कासमा चाहिँ कस्तो भने नि पेसेन्टको कन्डिसन हेरेर, जस्तै कि त्यसमा त डेफिनेट अब यही दोष कुन दोषको वृद्धि छ, क्षय छतजमा पनि कुनै दोषको त वृद्धि होला नि होइन, क्षय छतज कासमा चाहिँ होइन। अब त्यसको कन्डिसन हेरेर चाहिँ कुन दधी दिन सकिन्छ होइन, त्यो दिन चाहिँ मिल्छ। अर्को कुरा दधी चाहिँ दिँदाखेरि चाहिँ ऋतुको चाहिँ एकदम विचार गर्नैपर्छ। ऋतुको विचार नगरिकन त हामी दधी दिनै हुँदैन, किनभने सुरुमै भनेको छ कि ऋतु कुन कुन ऋतुमा दिनु हुँदैन, कुन कुनमा दिनुहुन्छ भन्ने कुरा। यी सब कुरालाई विचार गरेर दधी डाइरेक्टली पुरै कन्ट्रा इन्डिकेटर भन्ने छैन, कासमा डाइरेक्टली कन्ट्रा इन्डिकेटर भन्ने छैन। वातज कासमा चाहिँ हामीले दधीको सामान्य दधीको प्रयोग पनि गर्न सक्छौँ वातज कासमा चाहिँ। पित्तज कासमा, कफज कासमा, क्षय छतज कासमा चाहिँ पेसेन्टको कन्डिसन हेरेर र कुन दधीको प्रयोग गर्दैछौँ, दधीको कुन दधीको प्रयोग गर्दैछौँ, कस्तो दधीको प्रयोग गर्दैछौँ भन्ने कुराको हामीले विशेष विचार गर्नुपर्छ। त्यो अनुसार कासमा पनि दधी दिन मिल्छ भन्ने कुरा यति नै हो।